Well, once again, hello, good morning and namaste everyone. Welcome back to Shivan's Family Vlog. This is me, your dearest Sabiri Malo, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। म जस्तै एकदम तनाव रहित, टेन्सन फ्री, स्ट्रेस फ्री भएर रहनुहोस्। सो मर्निङमा एज युजल किचनबाट भ्लग स्टार्ट भइसकेको छ। भिडियो लास्टसम्म हेरिदिनु होला अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe त गर्नु परिहाल्यो। सब्सक्राइब गर्नु भएको छैन, नयाँ मेरो च्यानलमा फर्स्ट टाइम जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र तपाईँ पुरानो साथी तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला है त। Okay, stay tuned and keep watching guys. यहाँ आज चाहिँ मसरुमको स्पेसल तरकारी पनि पाक्दैछ। म चाहिँ यहाँ पानी खाने काम पनि गर्दै गर्नुपर्छ कि, किनभने पानीको मात्रा पुगेन भने सबैभन्दा ठुलो कुरो भने टाउको दुख्ने काम हुन्छ। मलाई एकदम माइग्रेन भएको जस्तो हुन्छ। माइग्रेन चाहिँ होइन, तर माइग्रेनको फिल गराउँछ होइन। सो म नै बिरामी भयो, मेरो नै टाउको दुख्यो भने फेरि यहाँ कसैले खान पाउँदैन। That's why पानी चाहिँ खानुपर्छ। सो पानी लिँदैछु। यहाँ बच्चाहरू निदाइरहेछन्, उठ्दैन, उठेका छैनन्। नउठ्दाखेरि चाहिँ मैले काम राम्रोसँग भ्याउन सक्छु। सानो फुच्ची पनि निदाइछ, ठुलो फुच्ची पनि निदाइरहेको छ। सो टाइममा म मजाले काम गर्न पाउँछु। मसरुम चाहिँ के मलाई एकदम ड्राई गरेर फ्राई गर्नुपर्छ है। त्यसो गरेपछि बल्ल मनलाई शान्ति मिल्छ, मिठो हुन्छ भन्ने खालको मलाई आफूलाई फिल हुन्छ। सो प्याज, टमाटर सबै कुरा हालिसकेँ, मसला हाल्छु, लसुन हाल्दिनँ र स्पेसल बनाउने कोसिस गर्छु। के हुन्छ अब त्यो त खाइसकेपछि थाहा हुन्छ साथीहरू। तर मैले भन्छु नि, नर्मली मैले बनाएको खानेकुरा चाहिँ मिठो नै हुन्छ है साथीहरू। यहाँ चाहिँ सर्वज्ञको लागि जाउलेको लागि चामल दाल भिजाइदिएको छु। यहाँ ओट्स, खजुर अनि साबुदाना भिजाइदिएको छु। पानी पनि रेडी गरेको छु उठेपछि खाना दिनको लागि। र अब मसरुममा चाहिँ हरियो धनियाँ, हरियो लसुन टक्क लगाएर काटेर हालिदिनुपर्छ। सुनमा सुगन्ध हुन्छ, स्पेसल हुन्छ। थोरै पानी पनि हालिदिएको ग्रेभी बनाउनलाई मैले। ओके, बिहानको 8 बजेसम्ममा चाहिँ दाल, माम, तरकारी सबै कुरा पाक्यो। अब चियाको लागि मैले पानी बसाल्दिएँ होइन। यहाँनिर यसो चिनी र चियापत्ती हालेर छोडिदिएँ। अनि साने भनेको शिवांशको लागि मैले पानी लिएर गएँ, तातो पानी उसको लागि। र यो बिचमा चाहिँ मैले पनि विदाउट सुगरको ब्ल्याक कफी खाइहाल्नुपर्छ, यसले चाहिँ मनलाई शान्ति मिल्छ। कफी पनि खानु पाएन भने फेरि के छुटेको जस्तो फिल हुन्छ। सो चिया पनि पाक्दैछ, बिचमा मेरो कफीको माग पनि पुरा गरिदिइहाल्नु पऱ्यो। सो धेरै दायाँ बायाँ के गर्दिनँ म, खालि कफी हालिदिन्छु, सरर त्यहीँ घोलिदिन्छु अनि खाइदिन्छु। यहाँ चाहिँ दाल झान्न एउटा काम चाहिँ बाँकी छ, दाल झान्नलाई दाल पनि झानिदिइहालौँ। Then फेरि ब्ल्याक टी चाहिँ एकदम इन्जोय गर्नुपर्छ।
हिजो बहिनीहरू आउँदा दिदीलाई दुःख नदिने, छिटो फास्ट के जे बन्छ त्यही खाने भनेको भएर चिया र दुनोट खुवाउने भएको भएर मैले दुनोट ल्याएर आएको थिएँ होइन। सो त्यही दुनोट आज रह्यो अनि आज त्यही चिया ब्ल्याक टीसँग हामीले खान थालेको। मेरो कफी अझै सकिएको छैन, कफी खाँदैछु अनि दुनोट तताउँदैछु। र शिवांशको पनि फेभरेट चाहिँ दुनोट भएको भएर शिवांशको लागि पनि मैले थोरै ब्ल्याक टीसँग एउटा दुनोट तताइदिएको छु। अनि अब चाहिँ मेरो अफिस जाने टाइम आइसकेको छ। अफिसको लागि म रेडी भइसकेको छु, तर एउटा सानो काम बाँकी छ सानेको लागि लिटो बनाउनलाई। सो लिटो पनि फटाफट बनाउँछु र लिटो बनाउने बित्तिकै म चाहिँ अफिसको लागि प्रस्थान गर्छु। र तपाईँको काम के हो? भिडियो लास्टसम्म हेर्ने, स्किप नगरी हेर्ने अनि लाइक, कमेन्ट एन्ड सेयर गर्ने। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिने है त। ओके, मलाई विश्वास छ है, मलाई विश्वास छ साथी। बाई।
बाई भनिदेऊ।
बाई कुटुली, बाई। आहा।
बाई भनिदेऊ न भाइ।
आहा, नक्कल पारेको हेर न त्यहाँ, नक्कल पारेको। अफिसमा ब्रेक टाइममा घाम ताप्दै खानालाई बदाम लिएर हिँडेको साथीहरू। अनि अफिस पनि फाइनली आइपुगिसकेँ। यो के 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 भएको अलिकति परिवर्तन देखेँ, दायाँ बायाँ देखेँ, अनि यसो निरीक्षण गर्न थालेको। यो टाइममा तपाईँहरूलाई यो ब्युटिफुल प्राकृतिक भ्यू त मैले देखाउनु परिहाल्यो होइन। सो हेरिदिनुहोस् एकचोटि। आज चाहिँ आश नगर्दा नगर्दै कस्तो मजाले घाम लाग्यो, पारिलो घाम लाग्यो, घाम तापेर बसिन्छ।
3 hours later.
साने चाहिँ निदाइरहेको रहेछ। अब म चाहिँ खाना खानु पर्यो, भोक लागेको छ। बिहान त्यही देखिहाल्नुभयो, मसरुम बनाएको थिएँ अनि अलिकति यो तामाको अचार अनि घिउ पनि हालेर, जाडो छ, दाल छ, चट्ट लाएर खानु पर्यो। टन्न तातो तातो खाना, जाडो महिनामा त धेरै खाना पनि रुच्छ र धेरै देखेर नआत्तिनु होला। म अझै पनि बच्चालाई फिडिङ गराउने मान्छे पऱ्यो नि त, त्यही भएर मलाई त धेरै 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 भोक लागिरहेको हुन्छ क्या। सो थाल हेरेर प्लेट हेरेर जज गरिहाल्नु हुँदैन, मलाई भोक लाग्छ म खान्छु, के गर्नु त होइन। यहाँनिर चाहिँ दिउँसो छोरोलाई एकछिन घाममा पनि राखेको र खानासाना खाएर घाम ताप्न आउँदाखेरि चाहिँ हाम्रो यहीँ छिमेकी क्वार्टरको दिदीले चाहिँ बेसार काटेर टक्क लाएर सुकाउन लाग्नु भएको रहेछ। मैले चाहिँ भिडियो खिचिदिइहालेँ। अनि अब चाहिँ एकछिनमा अफिस जाने टाइम पनि भइसक्यो होइन फेरि, तर जानुभन्दा अगाडि त चिया त खानुपर्छ। चियाभन्दा नि अगाडि चाहिँ फेरि सानेको लागि ओट्सको ब्रेकफास्ट बनाउनु पर्यो। ओट्स, खजुर, साबुदाना सबै मिक्समाक्स भिजाएर राखिदिएको हुन्छ बिहान। अनि अहिले चाहिँ टक्क लाएर बनाइदिने काम गर्नु पर्यो, थोरै घिउ हालेर। अनि आज चाहिँ यहाँ नयाँ चिज आएको रहेछ फेरि, खजुर सकिएको थियो, खजुरको प्याकेट आइसकेको छ, नयाँ नयाँ खजुरको प्याकेट रहेछ। सो मैले चाहिँ यसलाई यसो अनबक्सिङ गरिदिन पनि थालेको। र हाम्रो चाहिँ यहाँ फेरि दिउँसोको मसला चिया बन्दैछ, जाडो जाडो पनि छ। सो मसला चिया बन्दैछ, चिया सिया खानुपर्छ, then office जानुपर्छ। अनि पुन्टुरे छोरो चाहिँ मलाई हेरिरहेछ, किन हेर्नु भएको होला? हजुर चाहिँ चिया खानुहुन्न? हजुर चिया खानुहुन्न? बाहिरको मौसम, बाहिर त वाउ घाम पो लागेको छ त है, कति राम्रोसँग नाइस नाइस घाम लागेको छ। सो चिया पनि रेडी भयो। अनि चियासँग चाहिँ पाउरोटी टक्क लाएर चोपेर अनि हामी चाहिँ खान लागेको होइन। अनि त्यसपछि आएर तपाईँले अहिलेसम्म भिडियो चाहिँ लाइक गर्नुभयो कि भएन, बिर्सिनु भएको छ भने लाइक गरिदिनुहोस्। अनि यो 2 दिनदेखि चाहिँ म चाहिँ यहाँ पुरै यो ज्याकेट च्यातिसकेको रहेछ, यही ज्याकेट लाएर अफिस गएको रहेछु। सो अनि आज आएर चाहिँ मैले थाहा पाएँ, अब चाहिँ 1-2 दिन यो नसिलाउँदासम्म यसले ब्रेक पाउँछ, अनि त्यसपछि सिलाए चाहिँ फेरि लाउनुपर्छ, होइन त छोरो, त्यस्तो गर्नुपर्छ। र एकछिनमा चाहिँ म अफिस पनि आएँ। अफिस आएपछि फेरि काम सुरु भयो, घाम ताप्दै बदाम सुन्तला खाने, बदाम सुन्तला खाने। ओके, रातिको टाइममा चाहिँ यहाँ दुईजना पुन्टुरे छोराहरू यहाँ म्याप हेरिरहेछन्, नेपालको म्याप, वर्ल्ड म्याप। अनि एउटा चाहिँ फ्यान किन बन्द भयो भनेर हेरिरहेछ। मैले झुकेर फ्यान खोल्दैछु अनि फ्यान घुम्छ कि घुम्दैन भनेर हेर्न एकदम व्यस्त भएको छ। Anyway, thank you so much for watching us guys, thank you so much and don't forget to like, comment, share and अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। See you on another vlog, till then take care. तातो तातो पानी पिउनुहोस्, एकदम चिसोसँग बच्नुहोस्, स्वास्थ्यलाई ख्याल राख्नुहोस् भन्दै आजको भ्लग यहीँ साइन आउट गर्न चाहन्छु। Bye, good night, take care.